सन् 2023 नोभेम्बर 19मा टर्कीबाट भारत आइरहेको एउटा मालवाहक पानी जहाज लाल सागरमा प्रवेश गर्यो। जब जहाजले आफ्नो गति लियो तब क्याप्टेनलाई जहाज रोक्ने आदेश आयो। त्योभन्दा पहिले नै बन्दुकधारीहरूको एउटा समूह जहाजभित्र प्रवेश गरिसकेको थियो। त्यसपछि उनीहरूले क्याप्टेनलाई बन्दुक ताक्दै भने, हामीले जे गर भन्छौँ त्यही गर्नु, अन्यथा यहाँ कोही बाँच्दैन। बन्दुकधारी यमनका हुथी विद्रोही थिए। सन् 2015 देखि यमनका अधिकांश भाग हुथी विद्रोहीको नियन्त्रणमा छ। अहिले तिनै हुथी विद्रोहीहरूले इरानबाट सैन्य प्रविधि सहज रूपमा प्राप्त गरिरहेका छन्। तर गाजा र लेबनान सकेर यमन छिर्ने सोच गरिरहेको इजरायलका लागि यमनका हुथी हिजबुल्लाह र हमासभन्दा ठूलो खतरा हुन सक्छन्, किनकि विश्वको एउटा धेरै महत्त्वपूर्ण व्यापारिक चोक पोइन्ट हुथीको नियन्त्रणमा छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यमनका हुथी बलियो हुँदै गएपछि अब मध्यपूर्वको युद्धले कुन मोड लिनेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। रेड सी अर्थात् लाल सागर एसिया र अफ्रिका महादेशको बीचमा रहेको छ। उत्तरमा यसको एक छेउ इजिप्टको सिनाई प्रायद्वीपसँग जोडिएको छ। त्यहाँबाट दुईवटा समुद्री मार्ग सुरु हुन्छन्। एउटा मार्ग स्वेजको खाडी हुँदै स्वेज नहरतिर जान्छ भने अर्को अकावाको खाडी हुँदै इजरायलको सहर इलिटतर्फ जान्छ। लाल सागरको किनारमा एसियाका साउदी अरेबिया, जोर्डन, यमन र इजरायल रहेका छन् भने अर्को किनारमा अफ्रिकाका Egypt, Ethiopia, Djibouti, Sudan, Somalia र एरिट्रिया रहेका छन्। यी देशहरूमध्ये केहीको इजरायलसँग कूटनीतिक सम्बन्ध रहेको छ, जस्तो कि जोर्डन, इजिप्ट, सुडान, इथियोपिया आदि। त्यसो त केही देशहरू इजरायलसँग सम्बन्ध सुधार गर्ने प्रयास गरिरहेका छन्, जस्तो कि साउदी अरेबिया। तर कुनै देशको इजरायलसँग कट्टर दुश्मनी रहेको छ, जस्तो कि यमन। जबदेखि यमनका धेरै भूभाग हुथी विद्रोहीले नियन्त्रणमा लिए तबदेखि उनीहरूको इजरायलसँगको सम्बन्ध बिग्रिँदै गयो। हुथी जायदी सिया मुस्लिमहरूको सङ्गठन हो। यस सङ्गठनलाई इरानको प्रत्यक्ष सहयोग रहेको छ र यो समूहसँग मिसाइल लगायत आधुनिक हात हतियार समेत प्रशस्त छन्। सन् 2024 अक्टोबर 1 राति इरानका सहर ताब्रिज, कासान, तेहरान र इस्फाहानबाट करिब 200 ब्यालिस्टिक मिसाइल प्रहार गरिए। ती मिसाइलको लक्ष्य इजरायलका नभाटम एयरबेस र डेलनाफ एयरबेस, तेल अभिभमा रहेको मोसादको हेडक्वार्टर तथा डिमानामा रहेको इजरायली आणविक अनुसन्धान केन्द्र थियो। यी क्षेप्यास्त्र करिब 1000 माइलको दूरी तय गरेर मात्र 7 देखि 9 मिनेटमा इजरायल प्रवेश गरेका थिए। धेरै क्षेप्यास्त्र इजरायली प्रतिरक्षा प्रणालीले खसाल्यो, तर 32वटा मिसाइल नभाटम एयरबेसमा खसे भने 20वटा मिसाइल डेलनाफ एयरबेसमा खसे। केही मिसाइल डिमोना र तेल अभिभमा खसे। यो इरानले इजरायलमाथि गरेको सबैभन्दा पहिलो ठूलो प्रत्यक्ष आक्रमण थियो। यो पहिलो हमला थियो जसमा इरानले हाइपरसोनिक मिसाइल प्रयोग गरेको थियो। हाइपरसोनिक ती मिसाइल हुन् जसको गति ध्वनिको भन्दा 5 गुणा बढी हुन्छ। यसको गति प्रति मिनेट 800 किलोमिटर हुन्छ। यसको गति तपाईँ यसबाट पनि अनुमान लगाउन सक्नुहुन्छ कि यदि अमेरिकाले आफ्नो पूर्वी क्षेत्रबाट यो मिसाइल लन्च गर्यो भने 18 मिनेटमा चीन पुग्नेछ। इरानको यो आक्रमणपछि पुरै मध्यपूर्वको अवस्था निकै तनावपूर्ण बनेको छ। सन् 2023 अक्टोबर 7मा सुरु भएको यो सम्पूर्ण द्वन्द्व चरम सीमामा तब पुग्यो जब इजरायलले इरानमा हमास नेता इस्माइल हानियालाई निशाना बनायो र त्यसपछि सन् 2024 सेप्टेम्बर 27मा लेबनानमा हिजबुल्लाहका नेता हसन नसरल्लाहलाई निशाना बनायो। हमास र हिजबुल्लाह दुवै इरानका प्रोक्सी भएकोले इरानले त्यसको जवाफ फर्काउने निश्चित थियो। अर्कोतर्फ इजरायलले पनि यो विषयलाई अझ बढाउँदै अक्टोबर 1मा दक्षिणी लेबनानमा आक्रमण गर्यो। अहिले पनि इजरायली जेटहरूले लेबनानको राजधानी बेरुतमा लगातार हवाई हमला गरिरहेका छन्। इजरायल सम्पूर्ण मध्यपूर्वसँग लडिसकेको छ। एकातर्फ इजरायल गाजामा लगातार बमबारी गरिरहेको छ भने अर्कोतर्फ उत्तरतर्फबाट इजरायली सेना लेबनानमा प्रवेश गरेका छन् र हिजबुल्लाहसँग भीषण लडाईँ चलिरहेको छ। अवस्था कस्तो छ भने इजरायलले एक दिनमा लेबनानमाथि 1000 बम प्रहार गरिरहेको छ। सिरियाको उत्तरपूर्वी क्षेत्रको फातम्युन ब्रिगेडमाथि लगातार हवाई आक्रमण गरिरहेको छ।
दक्षिणी अरबतिर यमनको हुथीले लाल सागरमा बाब अल मन्डेब स्ट्रिटमा अवरोध पुर्याइरहेको छ र यहाँबाट गुज्रिने इजरायली, बेलायती र अमेरिकी जहाजमाथि लगातार ड्रोन आक्रमण गरिरहेको छ। यस्तो अवस्थामा इरानले इजरायलमाथि प्रत्यक्ष हमला गरेको छ। इजरायल र इरान बीच पनि सीधा लडाईँ सुरु भइसकेको छ। साउदी अरेबिया र इमिरेट्स बाहेक सम्पूर्ण मध्यपूर्वमा युद्धको आगो लागेको छ र यो आगो दिनदिनै फैलिरहेको छ। अब इजरायलको अघिल्लो निशाना यमन र इरान हुनेछन्। अहिले सबैको मनमा अक्टोबर 1 मा इरानले गरेको आक्रमणको जवाफ इजरायलले कसरी दिनेछ भन्ने प्रश्न उठिरहेको छ। इजरायलले इरानी आणविक ऊर्जा केन्द्र र तेल प्रशोधन केन्द्रमाथि आक्रमण गर्न चाहिरहेको छ। तर यहाँ धेरै रोचक विषय त के छ भने अमेरिकाले इजरायललाई यो कदम चाल्नबाट रोक्न खोजिरहेको छ। यसका धेरै कारण छन्। पहिलो र मुख्य कारण के हो भने यदि इजरायलले इरानी तेल पूर्वाधारमा आक्रमण गर्यो भने इरानले स्ट्रेट अफ हर्मुज अवरुद्ध पार्नेछ। त्यसपछि पर्सियाको खाडीबाट आउने सम्पूर्ण तेल र ग्यासको आपूर्ति बन्द हुनेछ र विश्वको तेल बजार क्र्यास हुनेछ, किनकि सम्पूर्ण विश्वको 20% तेल र ग्यासको आपूर्ति यही बिन्दुबाट हुने गर्दछ। इरानले पहिले नै धम्की दिइसकेको छ कि यदि उसका तेल प्रशोधन केन्द्रमा आक्रमण भयो र कतार, कुवेत वा युएई कुनै पनि तरिकाले यो आक्रमणमा सहभागी भए भने उसले पर्सियाको खाडीमा रहेका सबै तेल प्रशोधन केन्द्र ध्वस्त पार्नेछ। पूर्वी एसिया र युरोप यो तेलमा धेरै निर्भर छन्। यदि यो आपूर्ति लाइन बन्द भयो भने त्यो क्षेत्रको अर्थतन्त्र पतन हुनेछ। अमेरिकाले इजरायललाई रोक्नुको दोस्रो कारण राजनीतिक छ। अमेरिकामा निर्वाचन आउन केही दिन मात्रै बाँकी छ। डेमोक्र्याट इजरायलले इरानमाथि कुनै आक्रमण गरोस् भन्ने चाहँदैन, किनकि त्यसपछि अमेरिका पनि यो युद्धमा प्रत्यक्ष रूपमा संलग्न हुनुपर्नेछ। यसले चुनावमा डेमोक्र्याटहरूलाई नराम्रो असर पार्न सक्छ। उसको हातबाट सबै अरब र मुस्लिम भोट गुम्नेछ। अर्कोतर्फ यदि अमेरिका यो युद्धमा सामेल भएन भने यहुदी र इजरायल समर्थक मतदाताहरूले कमला ह्यारिसलाई भोट दिने छैनन्। त्यही कारण डोनाल्ड ट्रम्पले नेतान्याहुलाई समर्थन गरिरहेका छन् र खुलेर इरानमाथि आक्रमण गर्न दबाब दिइरहेका छन् र अमेरिकी प्रशासनले इजरायललाई मद्दत गर्नुपर्छ भनिरहेको छ। अहिले बाइडेन प्रशासन र अमेरिकी संस्थापन पक्ष नराम्ररी फँसेका छन्। उनीहरू नेतान्याहुसँग असन्तुष्ट देखिएका छन्। बाइडेन प्रशासन र अमेरिकी संस्थापन पक्ष नेतान्याहुले आफूहरूलाई प्रयोग गरिरहेको महसुस गरेका छन्। अहिले उनीहरू इजरायलका अगाडि पूर्ण रूपमा लाचार देखिन्छन्। इजरायलले अमेरिकी चुनाव अघि नै इरानमाथि आक्रमण गर्ने निश्चित छ ताकि अमेरिकालाई पनि यो आगोमा झोस्न सकियोस्। यदि अमेरिका यो आगोमा हाम फाल्यो भने पक्कै पनि चीन र रुसले पनि आफ्नो पक्ष लिनुपर्नेछ। त्यसपछि यो युद्ध दुई देशको मात्र नभई क्षेत्रीय युद्ध बन्नेछ, जसको नतिजा निकै भयानक हुनेछ। जुन कुराले इजरायललाई अहिलेसम्म रोकेको छ त्यो इरानको मिसाइल क्षमता हो, जसको ट्रेलर उसले अक्टोबर 1 मा देखाइसकेको छ। त्यसपछि सन् 2024 अक्टोबर 5 राति 11 बजे इरानमा 4.5 म्याग्निच्युडको भूकम्प आयो। यो भूकम्पको केन्द्रबिन्दु सेन्नान थियो। त्यसको केही मिनेटपछि इजरायलमा पनि न्यून तीव्रताको झट्का महसुस भयो। त्यसपछि सबैतिर इरानले सेन्नानमा न्युक्लियर टेस्ट गरेको भन्ने हल्ला फैलियो, किनकि सेस्मिक भविष्यवाणीमा यो भूकम्पको पूर्वानुमान गरिएको थिएन। इरानका तर्फबाट यो समाचारको खण्डन वा स्वीकार केही पनि गरिएको छैन। अहिले इरानको हात माथि परेको देखिन्छ। एकातर्फ उसले इजरायलको अपराजेय मिसाइल प्रतिरक्षा प्रणालीलाई असफल बनाउँदै सटिक तरिकाले मिसाइल प्रहार गर्यो भने अर्कोतर्फ उसले न्युक्लियर टेस्ट गरेको खबर आएको छ। यी दुवै कुराले एकपटक इजरायललाई सोच्न बाध्य बनाएको छ, किनकि यी केही मिसाइलले इजरायललाई अर्बौं डलरको नोक्सान पुर्याएको छ। सबैभन्दा ठूलो कुरा यी एयरबेसमा अर्बौं डलरका जेट तैनात थिए। त्यसबाहेक ती मिसाइल रोक्न इजरायलले प्रहार गरेको एउटा एरो एन्टी मिसाइलको मूल्य 25 लाख डलर थियो। त्यसैगरी डेभिड स्लिङबाट एउटा मिसाइल खसाल्न 10 लाख डलर र आइरन डोमबाट एउटा मिसाइल खसाल्न 20,000 देखि 1 लाख डलरसम्म खर्च हुन्छ, जबकि त्यसको तुलनामा इरानी ब्यालिस्टिक मिसाइलको लागत मात्र 2 लाख डलर छ। यस्तै इरानी ड्रोनको मूल्य 2,000 देखि 5,000 डलर पर्छ। इरानले लगभग 20 करोड डलर खर्च गरेर इजरायलको अर्बौं डलरको नोक्सान पुर्याएको छ। अब यमनतर्फ लागौं।
यमनमा इरान समर्थित हुथीको नियन्त्रण छ र जबदेखि इजरायलले गाजामा आक्रमण गर्न थाल्यो तबदेखि यमनका हुथीले लाल सागरबाट गुज्रेका इजरायली र अमेरिकी कन्टेनर सिपलाई ड्रोन मार्फत निशाना बनाउन थाल्यो। त्यसको जवाफमा अमेरिकी र बेलायती नौसेनाले यमनमा हवाई हमला गरे, जुन अहिलेसम्म जारी छ। जब अमेरिका वा उसका सहयोगीहरूले यमनमा हवाई आक्रमण गर्छन् तब त्यसको भोलिपल्ट हुथीले कुनै न कुनै कन्टेनर सिपलाई निशाना बनाउँछ, जसका कारण पश्चिमी देशहरूलाई अर्बौं डलरको नोक्सान भइरहेको छ। सन् 2024 सेप्टेम्बरभन्दा पहिलेसम्म यो लडाईँ धेरै नियन्त्रित रूपमा चलिरहेको थियो, तर सेप्टेम्बर 17 मा भएको एउटा घटनाले इजरायल र अमेरिकाका लागि खतराको घन्टी बजायो। यमनी हुथीले इजरायलको राजधानी तेल अभिभ एयरपोर्टमा हाइपरसोनिक मिसाइल प्रहार गर्यो, जसले एयरपोर्ट वरिपरि धेरै क्षति पुर्यायो। यमन र इजरायल बीचको दूरी लगभग 2000 किलोमिटर छ। यो हाइपरसोनिक मिसाइलले केही मिनेटमा नै यो दूरी पार गरेको थियो। हुथीसँग पनि हाइपरसोनिक मिसाइल छ भन्ने विश्वास कसैले गरेको थिएन। परिदृश्य के स्पष्ट थियो भने इरानबाट सैन्य प्रविधि सहज रूपमा यमन हस्तान्तरण भइरहेको छ। यही कारणले गर्दा इजरायलका लागि हिजबुल्लाह र हमासभन्दा ठूलो खतरा यमन हुन सक्छ, किनकि उसले विश्वको एउटा धेरै महत्त्वपूर्ण व्यापारिक चोक पोइन्ट पनि नियन्त्रण गर्दछ। अहिले यमनसँग कतिवटा हाइपरसोनिक मिसाइल छन् भन्ने प्रश्नको उत्तर कसैसँग छैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको